टोटल्ली मलाई के भएको थियो एन्ड अहिले चाहिँ कस्तो भएको छ त्यो चाहिँ म टोटल्ली भन्नेछु।
Hey guys, welcome to my new vlog. अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ। सो अहिले चाहिँ खासै अर्डर छैन आज चाहिँ हैन, त्यही भएर आज चाहिँ यो बेकरीको सामानहरू अर्डर गर्नुपर्ने छ। अनि त्यसपछि हामी त्यो क्यान्डल नाइफको स्टोर पनि जान्छौँ होला आज। हुन त यहीँ मबाट मगाए पनि हुन्छ, तर जान्छौँ त्यहाँ अलिकति स्याम्पलहरू हेर्छौँ होइन, कुन कुन अलिकति बेस्ट छ, नयाँ नयाँ कुराहरू के के छन् होइन, त्यो पनि हेर्छौँ। सो त्यो अनुसार चाहिँ लिएर आउँछौँ हामीले होइन। अनि अहिले चाहिँ त्यहाँ सरसफाइ हुँदैछ बेकरीभित्र। सो लुक्स, सो यहाँ चाहिँ अलिकति क्लिनिङ चलिरहेको छ। हाम्रो यो अलिकति प्रप्सहरूको काउन्टिङ चलिरहेको छ, जस्तो यो मिस्टर मिसेस टपरहरू, बर्थडे टपरहरू, ह्याप्पी वेडिङ टपर, यो पनि बर्थडे टपर, क्यान्डल छ। सो यिनीहरूको यो काउन्टिङ चलिरहेको छ एन्ड आज यो अर्डर गर्छौँ। फटाफट केक रेडी हुनुतिर लागिरहेको छ। एउटा चाहिँ फिनिस भइसकेको छ यो केक एन्ड अब यसको मेसेज बाँकी छ 2 पाउन्डको यो। अब एउटा केक रेडी हुन्छ, त्यसपछि गएर हामी लिएर जान्छौँ।
राखिदिनु भयो त नि, यता त यस्तो भयो नि।
सो अब हामी चाहिँ डेलिभरीको लागि जाँदैछौँ। एउटा नेपाल टाप साइडतिरको, एउटा चाहिँ जल्पाचोकको।
मेरो सिरानुले त्यो पर्स थियो लिएर आउनु, पर्स बोकेर
पर्स कहाँ, पर्स कता छ पर्स?
आऊ होस्, त्यो सानै हालिदिउँ ल। यो हो त नि होइन।
जाउँ। सक्छौँ। अब पानी परेर बन्द भएको छ, फेरि पर्ला जस्तो गरेको छ। Let's go.
पानी पर्न थालेर कस्तो रात पर्ला जस्तो देखेको है। पानी गाडी बस हामी माछा बोकेर आइपुग्यौँ फाइनल्ली। अब दुईवटा केक लगेर जानु छ। अब कति टाढा टाढा, त्यही पनि पानी परेर पानी पऱ्यो कि कति परेको नि पानी पनि उठ्ने यार। चाबेलतिर त हेर न कति परेछ झन्, पुरै पुरै भएर आइसक्यो झन्। कति पानी पर्ने हौ। चक्रपथको त यहाँदेखि सुरु छ, वसुन्धरादेखि सुरु छ यार। पानी अघि नै उता पानी आएको थिएन, अब यतातिर पानी ठुलो पानी भइदियो यार।
सो उताको अर्डर कम्प्लिट भयो। अब चाहिँ लिएर जाँदैछौँ ठमेलको र कताको अरे हिमाटलको इस्ट हस्पिटलको। पानीमा भिजियो यार, सकेसम्म पानीमा नभिज्ने भनेको हो, तर के गर्नु, काम यस्तै छ। अब चाहिँ त्यो भित्रबाट लाउने रेनकोट ल्याउनु पर्ने हो।
के हो यस्तो यो त्यही त थुप्रिने होला। झन्डै गएको थियौँ हामी, हाम्रो छाया हेर्दा त छैन। फाइनल्ली चाबी पुग्न थाल्यो अब हामी।
हस् पहिला अनि पछिबाट बल्ल खाने, बिरे नुन खानुपर्छ के। फेरि पानी पऱ्यो रे, बल्ल अलिअलि सुक्न लाग्यो।
पानी परिरहेको यार, पानी परिरहेको।
हजुर।
अलराइट गाइज, अहिले चाहिँ आइपुग्यौँ हामी चिया पानी खाएर। अनि मकै गरेर चाहिँ मैले धेरै खाएको छैन, सानो टुक्रो छ किनभने खोकी लागिरहेछ नि त। सो खोकी लागेको बेला मकै चाहिँ ठिक हुँदैन जस्तो लाग्यो मलाई चाहिँ। सो त्यही गरिरहेको छु। एन्ड अब चाहिँ एडिटिङको लागि बस्छु होइन, एडिट गरेर अपलोड गर्नुपर्ने छ भिडियोहरू। सो त्यसको लागि बस्छु म पहिला। अनि त्यसपछि अनि खाना जान बाँकी छ, त्यसपछि खाना साना खाएर औषधि खानुपर्ने छ, त्यही हो। अनि पहिला एडिटिङ गर्छ अनि बाँकी कुरा पछि गरौँ है त। सो अलराइट गाइस, अहिले चाहिँ डेलिभरी पनि कम्प्लिट भयो, सबै कुरो कम्प्लिट भयो। एन्ड आज चाहिँ स्वास्थ्य पनि ठिक छ होइन, अनि काम पनि ठिकै छ। हिजोभन्दा त अलिक कम थियो, तर जे होस् ठिकै गयो भनौँ न। अर्डरहरू राम्रै आइरहेको थियो। एन्ड अरूको कुरा गर्नुपर्दा मैले चाहिँ आज चाहिँ होइन टोटल्ली मलाई के भएको थियो एन्ड अहिले चाहिँ कस्तो भएको छ त्यो चाहिँ म टोटल्ली भन्नेछु। सो ध्यान दिएर सुन्नु होला। एन्ड आजभन्दा लगभग 10 दिन अगाडि चाहिँ यहाँ बहिनीहरूलाई अलिअलि रुगा खोकी लागिरहेको थियो, हरिकालाई, बहिनीहरूलाई, अरूलाई अलिअलि रुगा खोकी लागिरहेको थियो। मलाई ठिक थियो। त्यसपछि गएर अनि पानीमा भिजियो। त्यसपछि गएर खासै के भएको थिएन, अलिअलि घाँटी चिलाउनु भन्नाले घाँटी अलिकति खसखसाउने टाइपको भएको थियो, हल्का चिसो चिसो लाग्ला जस्तो भएको थियो। एन्ड मलाई सिधीबिधी त्यस्तो हुँदैन होइन, भए पनि मैले पचाइदिन्छु यस्ता यस्तै रुगा खोकी नर्मल कुराहरू चाहिँ मैले पचाइदिएकै हुन्छु होइन। एन्ड मैले चाहिँ त्यसपछि गएर अरू सबैलाई अलिअलि निको हुँदै गयो। एक दिन चाहिँ हरिकालाई यसमरी नै भयो, त्यसपछि चाहिँ अनि उसलाई निको भयो। त्यसपछि मलाई अलिकति बिस्तारै अलि नराम्रो नराम्रो टाइपको घाँटी खसखसाउने, अलिकति चिसो लाग्यो हो कि जाडो जाडो जस्तो फिल हुने भइरहेको थियो। त्यसपछि गएर त्यति भइसकेपछि अनि मैले चाहिँ तातो पानीहरू पिउने अनि उ गर्ने गरिरहेको थिएँ घरमा बसेर। अनि भोलिपल्ट अलिकति निको भयो, त्यो ज्वरो सोरो आउनु भन्नाले खोकी सोकी त्यस्तो केही पनि भएको थिएन, अलिकति फ्रेस फिल भइरहेको थियो। भोलिपल्ट पनि पानीमा भिजियो है, भोलिपल्ट पनि पानीमा भिजियो भन्नाले रेनकोट त ओढेको हुन्छ, तर रेनकोटले धेरै टाइमसम्म राख्दैन त, धेरै ठुलो पानी त छेक्दैन, त्यो जसरी पनि छिरिहाल्छ नि त होइन। सो अनि भिजियो, भिजिएपछि फेरि अलिकति राति बेलुकातिर ज्वरो आउला जस्तो भयो मलाई, ज्वरो आउला जस्तो भयो। त्यसपछि गएर तातो तातो हुने, खोकी अलिअलि खसखस आउने, रुगा चाहिँ त्यस्तो लागेको थिएन, त्यस्तो भएको थियो। अनि भोलिपल्ट पनि फेरि तातो पानी सातो पानी खाएँ, बेसार पानीहरू बनाएर खाएँ होइन। अनि फेरि भोलिपल्ट अलिकति निकै भयो। त्यस्तो हुन्छ कि मलाई त्यो रुगाको चाहिँ नर्मली मैले पचाइदिएको हुन्छु, मलाई त्यो औषधि गर्नुपर्ने त्यस्तो खासै जरुरत हुँदैन भनौँ न। अनि नेक्स्ट डे पनि पानीमै भिज्यो। त्यसपछि त ल मैले त्यो भ्लगमा पनि भनेँ होला होइन, त्यो हेर्ने हो भने यहीँ चाबेल आउँदाखेरि ठुलो पानी परिरहेको थियो कि, अनि घर आउने बेलासम्म त पुरै निचुरुपै भएको थियो, तलमाथि हेलमेट धरी भित्र पुरै भिजिसकेको थियो। त्यसपछि अनि सुरु भयो मेरो अनि घाँटी घारी घारी हुनेदेखि लिएर सबै कुरो हुन थाल्यो बिस्तारै, ज्वरो हन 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 ज्वरो आउनु थाल्ने, रुगाहरू लाग्न थाल्ने भयो। त्यसपछि गएर राति चाहिँ खोकी त्यति लागेन, ज्वरो मजाले आयो, ज्वरो मजाले नै आयो, धेरै नै आयो, पसिनाले पुरै भिजाएको थिएँ म, त्यस्तो तातिएको थियो शरीर। अनि नेक्स्ट डे अलिअलि ठिक होला भनेको त्यस्तै त्यस्तै भइरहेको थियो। अनि अहिले एक दुई दिन हेरौँ न, निको भएन भने जाम्ला भन्नु, भोलिपल्ट नि सेम। त्यसपछि खोकी पनि लाग्ने, रुगा पनि लाग्ने, ज्वरो त झन् छोड्दै नछोड्ने, पुरै शरीर गलेर फत्रक्कै भएको थियो, डेङ्गु लागेको जस्तो हुन्छ नि त्यस्तै भएको थियो। अनि त्यो दिन पनि हल्का पानीमा भिजियो फेरि। त्यसपछि अनि काम तमाम हुन सुरु गर्यो। अनि त्यसपछि असार हो फेरि, अब अर्डर पनि त्यस्तै आउँछ, पानीको पर्ने पनि बेला यही भइहाल्यो, त्यो एकैचोटि भयो के पऱ्यो आमा। अनि त्यसपछि के भयो भन्दा
त्यसपछि गएर नेक्स्ट डे 3 दिन 4 दिन भइसकेको थियो है, 4 दिन भइसकेको थियो। त्यसपछि अनि राति खोकी लाएर ज्वरो आएर उत्पाती मचायो। त्यसपछि गएर चाहिँ अब चाहिँ भएन, औषधि चाहिँ ल्याएर खान पऱ्यो भनेर दुईवटा औषधि ल्याएँ। दुईवटा औषधि दियो, यहीँ चाबेलबाट लिएको, एउटा झोल कफ सिरप एउटा टाइपको, अनि त्यसपछि एउटा ज्वरोको थियो, त्यो खाएँ, अलिकति पनि छुँदैन। त्यो अर्कोचोटि पनि अर्को दिन खाएँ, त्यो अलिकति छुँदैन। आधी आधी भ्याइसकेको औषधि अलिकति नै कम भएन। लगभग 2 दिन कटिसक्यो। त्यसपछि नि त्यस्तै चलिरहेको थियो, झन् बेसी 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 हुँदै गइरहेको थियो। स्वर ननिस्किने, लल्याङ लुलुङ हुने, स्कुटर चलाउँदा पनि बहुत गाह्रो हुने होइन, त्यस्तो भइरहेको थियो। अनि त्यसपछि चाहिँ ल भएन, अब चाहिँ राम्रोसँग टोटल्ली चेकअप गराउनुपर्छ, फेरि टाइफाइड हुन्छ भन्ने डरले चाहिँ गयो। टाइफाइड भयो कि भन्ने भयो, पुरै भएको छैन भन्ने भयो क्या, ज्वरो छोडेकै थिएन, खान मन नलाग्ने है, निल्नै नसक्ने त्यस्तो भएको थियो। अनि खोकीले पुरै क्रस्तै बनाएको थियो। अनि लास्ट नै भयो भनेर अनि जाउँ जचाउन कहाँ जाने, वीर हस्पिटल गयो भने त्यहाँ दिनभरि टाइम लिन्छ, यता काम पनि भ्याउनुपर्छ। अनि अरू हस्पिटल जाउँ भने टाइम लाग्छ, दिनभरि लाग्छ। त्यसपछि गएर पहिला कपनमा एकचोटि हामी जाँदाखेरि त्यहाँ घटराज मेडिकल एकदम नाम चलेको होइन, राम्रै चेकअप गराउने त्यो थाहा थियो भने त्यहाँ जाऊँ न त एकचोटि भनेर गइयो। गएपछि अनि कति दिन भयो ज्वरो आउनु थालेको भनेर सोध्नुभयो। अनि म सिकिस्तै थिएँ, अनि एक हप्ता जति भयो भनेको, त्यसो भए त ब्लड स्लड टेस्ट गर्नुपर्छ भन्नुभयो। ल हुन्छ भने त्यहाँ अलिक छिटो गरिदिनु हुँदो रहेछ, फटाफट ब्लड पिसाब चेकको लागि गरियो भोलि बिहान। अनि त्यो दिन आइयो। अहिले चाहिँ म अलिकति औषधि दियो कि दिनुभयो कि दिनुभयो दिनु भएन होला, खै दिनुभयो कि दिए पनि ल लिएर आएँ औषधि, अनि खाएँ। दुईवटा औषधि, दुई तिनवटा औषधि दिनुभएको थियो, खाएँ। त्यसपछि राति त खोक्दा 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 म सुत्नै सकिनँ। राति बिहानको 5 बजी म बल्ल निदाएको थिएँ, त्यस्तो भएको थियो, खोकी लाएर पुरै आन्द्रा सान्द्रा पुरै निस्केला झैँ भएको थियो। बरु त्योभन्दा सजिलो मर्नै ठिक हुन्छ कि जस्तो पनि त्यहाँसम्म पारेको थियो मलाई, तीसम्म भएको थियो। एन्ड त्यसपछि भोलिपल्ट बिहान नै दौडिहालेँ, अनि रिपोर्ट आयो, अनि पिसाबमा रगतमा सबैमा इन्फेक्सन देखायो। अनि एक्सरे पनि एकचोटि गरिहेरौँ भन्यो है, टाइफाइडको लागि एक्सरे पनि एकचोटि गरिहेरौँ भनेर गऱ्यौँ। अनि घुँडाहरू चाहिँ दुख्ने जोर्नीहरू दुखेको थियो नि, त्यही भएर चाहिँ डेङ्गु भएन भन्ने भएको थियो। अनि त्यसपछि गएर एक्सरे गराउँदाखेरि छातीको सबभन्दा मेन छाती, त्यो भएर स्वर पनि अहिले चेन्ज भएको छ थाहा छैन, सबभन्दा मेन छातीको इन्फेक्सन देखायो। अनि त्यो फोक्सोको साइज चाहिँ जत्रो हुनु पऱ्यो त्योभन्दा अलिकति ठुलो भएको देखायो। सो अनि अलिकति डर लाग्यो। त्यसपछि अनि डक्टरहरूले चाहिँ अनि त्यसपछि औषधि थपिदिनु भयो त्यसको लागि। त्यो रात पनि फेरि म त्यस्तै नै भएँ, रातभरि सुत्न सकिनँ। बिहान 4, 5, 6 बजे 6 बजे सुतेँ। अनि बिहान अनि एक्सरे अझै डक्टरले देखाउनुपर्छ, त्यहाँको मेडिकलमा गर्नुहुने अरू डक्टरहरूले चाहिँ भन्नुभयो अर्को डक्टरले देखाउनुपर्छ, भोलि बिहान आउनु भनेर पठाउनु भयो। त्यसपछि गएर त्यति बेला बाफसाफ लिएर उहाँ जुन देखाउनु भयो, यहाँ पनि छ पाउँछ होइन, कता भने यो बाफले लियो, यो मसँग छ यहाँ है। अनि बाफले नि यो मेरो कार्ड भयो होइन, सो बाफले दिनुभयो। त्यसपछि गएर अनि आयौँ। त्यो रात पनि त्यस्तै भयो, 5-6 बजी पनि सुतेँ। भोलि बिहान नै गएर सकेन, धेरै गाह्रो भयो। यहाँ बस्दा पनि उठ्दा पनि खाँदा पनि खोकीले ज्वरोले छोडेर छोडेन, रातभरि पसिना, खोक्दा खोक्दै थकित, आन्द्राहरू पुरै सुकिसकेको, घाँटीहरू पुरै दुखिसक्यो, खोक्दा खोक्दा मुखमा थुक धरी आएको छैन, त्यस्तो बनायो। त्यसपछि गएर त्यस्तो अवस्थामा पनि मैले डेलिभरी गरेँ, कामहरू गरेँ। अब गर्नुपर्छ किनभने खाने भाँडो यही हो है। त्यसपछि गएर कस्तो हात दुख्यो बोक्दा बोक्दा मोबाइल टर्न गर्छु है। सो अनि त्यसपछि के भयो भन्दा अनि भोलि बिहान गयौँ। अनि त्यसपछि डक्टर आउनुभयो, अनि उहाँले भन्नुभयो छाती अलिक ठिकै छ, हेर्दाखेरि चाहिँ अलिकति साइज ठुलो देखिएको छ, तर सुन्दाखेरि त्यो जुन कानमा लगाएर सुन्नुहुन्छ नि, सुन्दाखेरि चाहिँ एकदम खराबी देखिएको छ भन्नुभयो। अनि अनि त्यसपछि गएर के गर्नुपर्छ सर डक्टर भनेको अब मुख सुख बार्नुपर्छ, औषधि टाइम टु टाइम लिनुपर्छ भनेपछि अनि मलाई त्यो 2 दिनले मलाई धेरै कुरा सिकायो कि शरीरको ख्याल राख्नु पर्ने रहेछ। किनभने पहिला मैले लगभग दिनमा 3-4 कप चिया खान्थेँ, कफी त्यस्तै खाएँ है। अनि वास्ता नगर्ने जे मलाई त्यही जाने, कहिले चाउचाउ फ्राई खाइदिए, कहिले चाउमिन होइन। तपाईँलाई पनि मैले भनिरह होला बेला बेलामा चिया खाने ठाउँमा गएर हाम्रो सबै कुरा भनिरह होला होइन। त्यस्तो खाइदिने अनि बेलुका खाना धेरै खाना नखाइदिने, त्यस्तो हुनाले चाहिँ अलिकति त्यसले गर्दाखेरि अनि बाटो दिनभरिको धुलो है, आँखामा, घाँटीमा, नाकमा जताततै धुलो धुलो, चिसो हाने बतासले पानी भिजेको भिजेको, त्यसले गर्दाखेरि चाहिँ हो मैले हेलचक्राइ गरेको छु भन्ने भयो। त्यसपछि गएर अब चाहिँ शरीरको चाहिँ ख्याल गर्नु पर्दो रहेछ है भन्ने भयो। त्यहाँदेखि चाहिँ अनि औषधि डेली लिइरहेको छु, लगभग 15 दिन भइसक्यो आज होइन, राम्रोसँग निको त भएको छैन, अब औषधि पनि सकिन लागेको छ। अनि औषधि चाहिँ म चाहिँ अलिकति यो खोकीको ज्वरोकोहरू छ, 5-7 वटा चाहिँ औषधि। अनि त्यसपछि गएर अहिले चाहिँ मैले टोटल्ली चिया बन्द गरेको छु। कफी एक कप डक्टरको अनुमति लिएर एक कप खान्छु, 1-2 कप होइन। बेलुका पनि हामी चिया खान जान्छु, मैले आजभोलि चिया खान जान्छु भन्छु नि, त्यो म गएर मैले उहाँ हट लेमन मात्रै खान्छु। त्यसपछि गएर चिसो कुरा म छुँदै छुँदैन, चिसो पानी धेरै कुरा छुँदै छुँदैन, म टोटल्ली अब छुँदै छुँदैन कि, म निको भए पनि मैले छुँदिनँ। अनि गुलियो टोटल्ली ब्यान्ड, चिल्लो ब्यान्ड, बाहिरको फास्टफुडहरू ब्यान्ड, सब कुरा ब्यान्ड गरिरहेको छु मैले अहिले। टोटल्ली फोकस गरिरहेको छु आफ्नो शरीरलाई अनि बेकरीलाई, यही कुरो। अनि यो भयो मेरो स्वास्थ्य कुरो। अनि अब चाहिँ अलिकति केयर गर्दैछु आफ्नोलाई, अलि मच बेटर भएको छ, thank God है, thanks to God. अनि काम पनि गर्नै परेको छ त्यो अवस्थामा। अनि पानी भिजिन्छ कि डर पनि लागिरहेको छ एउटा, कस्तो भएको छ भने त्यो रेबिज लागेको हुँदैन, पानीदेखि डराउनु, त्यस्तो भएको छ मलाई, पानीदेखि डर लाग्ने भएको छ, किनभने 2 दिनले मलाई धेरै सिकायो नि त। सो अनि त्यो भइसकेपछि अनि अब चाहिँ त्यो गर्दैछु। अनि बेकरीमा पनि मैले अलिकति अब बेकरीलाई एक्सटेन्ड गर्ने चाहिँ मैले सोचिरहेको छु। अलिकति बेकरी जस्तो भएन, फिल अलिकति आएन होइन। अब सानो अहिलेको जमानामा सानोबाट ठुलो बन्छु भन्दाखेरि चाहिँ नहुँदो रहेछ, ठुलो सोचको लागि ठुलै गर्नुपर्ने रहेछ है, रिस्क लिनुपर्ने रहेछ। अब म त्यो रिस्क लिँदैछु बेकरीको लागि, यो पाराले हुँदैन होइन, अलिकति एक्सटेन्ड गरेर अब स्टाफहरू हायर गरेर एक दुईजना गर्छु भन्ने सोचेर लागेको परेको छु। त्यो त आउने भ्लगमा देखिहाल्नु हुनेछ भन्नु भनेको भर्खरको भर्खर होइन कि केही दिन केही टाइम लाग्छ त्यसको लागि। अनि त्यो गर्दैछु, त्यही नै हो, अरू त भन्नुपर्ने केही पनि छैन। अनि तपाईँहरू पनि आफ्नो शरीरलाई ख्याल राख्नुहोला, मेन कुरो भनेको शरीरलाई एकदम ख्याल राख्नुहोला। काम पनि गर्दै गर्नु, कामै छोडेर गर्नु भनेको होइन। अनि त्यस्तो ठुलो नसके पनि डाइट नसके पनि नर्मल्ली दिनको एउटा स्याउ त चाहिने नै रहेछ शरीरलाई। एन्ड चिल्लोहरू अहिलेको जमानामा हुन त हो, अब है गाउँघरतिर पहिला पहिला जस्तो हाम्रो बाउ बाजेहरू जस्तोको शरीर जस्तो नहुँदो रहेछ, जेसुकै पनि पचाउने अहिलेको वातावरण नै डिफ्रेन्ट छ होइन। सो त्यो गर्नुपर्ने रहेछ, तपाईँहरू पनि गर्नुहोस्, आफ्नो शरीरको ख्याल राख्नुहोस्। सो यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु, धेरै पनि गर्दिनँ। बाँकीको स्वास्थ्यको अवस्था चाहिँ अब स्वर अलिकति त्यस्तै भइरहेछ होइन। So thank you so much for watching this video. I hope तपाईँहरूले बुझिसक्नुभयो होला, बुझिसक्नु भएको छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।